धेरैको गुनासो के आएको छ भने यो राइड सेयरिङ एपको प्राइसले तपाईँहरू बाहिर किन जानुहुन्न भन्नुहुन्छ कि हजुर होइन, तपाईँहरूको प्लस गुनासो पनि यही छ।
त्यो हो सामान चाहिँ यस्तो रहेछ होइन, सानो सानो बस पार्कको हिलो।
गुड मर्निङ गाइस, अहिले भने बिहानको 8 पनि बजिसकेको छ होइन गाइस। अब अहिले भने म ठ्याक्कै यहाँ तल चोकतिर बसिरहेको छु र राइड पनि एक्सेप्ट भइसकेको अवस्था छ, यहाँबाट 400को। अब म यहाँबाट हिँड्दैछु, अब हिँड्न लाग्दैछु। त्यही हो, अब लगेर जानु पऱ्यो गाइस। अनि आज स्पेसल डे रक्षाबन्धन प्लस शनिबार होइन, त्यही माथि जनै पूर्णिमा, आज बौद्ध स्वयम्भू होइन, पशुपति क्षेत्र अलिक भिडभाडै हुन्छ गाइस होइन। राम्रोसँग मनाउनु होला, हामी पनि मनाउनेछौँ। र त्यही हो गाइस, अब धेरैको गुनासो के आएको छ भने यो राइड सेयरिङ एपको प्राइसले तपाईँहरू बाहिर किन जानुहुन्न भन्नुहुन्छ कि हजुर होइन, तपाईँहरूको प्लस गुनासो पनि यही छ। र यो कस्तो भने यो नजिक नजिकको क्षेत्रहरूमा ठिक छ कि, जस्तै यो धुलीखेल बनेपा होइन, किलोमिटरको हिसाबले पैसा तिरेर जानुपर्ने हुन्छ कि हामी चाहिँ, अनि त्यही भएर चाहिँ अलि गाह्रो मान्छ कि हामी, त्यही भएर गाह्रो मानिन्छ नि त। त्यही भएर राइड सेयरिङ एपले चाहिँ हामीले 5000 भनेको ठाउँमा उसले 3000 पनि गरिदेलान्। अब एक हिसाबले हेर्दाखेरि अब प्यासेन्जरले सस्तो पनि पर्छ कि होइन, तर प्यासेन्जरको हिसाबले हेरेर त भएन नि त। हामी पनि अब त्यहाँबाट खाली खाली फर्किनुपर्छ, पर्मिट किन्नुपर्छ होइन, अब बाटोघाटो के कस्तो छ, अब त्यहाँबाट खाली खाली फेरि तपाईँहरूले छोडेर फेरि खाली खाली काठमाडौँ आइपुग्नुपर्छ नि त हामी। त्यही भएर चाहिँ राइड सेयरिङ एपले चाहिँ एपमा चाहिँ अलिकति जान नमानेको कारण चाहिँ त्यो हो कि गाइस है। कुरो चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला र आजको दुःख सुख अपडेटहरू तपाईँलाई म दिनेछु है त। ओके गाइस, let's go, हेर्दै गर्नु होला।
फाइनली हामीले चाहिँ यहाँ बागेश्वरी, जय बागेश्वरीमा छोडेर हामी अब अर्कोतर्फ लाग्नेछौँ होइन। त्यही हो, आज भिडभाड धेरै छ यो पशुपति, बौद्ध, स्वयम्भू होइन। लौ त गाइस, अहिले भने म चाहिँ तिलगङ्गा अगाडितिर आइपुगेको थिएँ र यहाँबाट चाहिँ मलाई भक्तपुरको राइड लागेको छ यहाँ एयरपोर्ट अगाडिबाट। सो म उहाँलाई उठाउनको लागि जाँदैछु है त गाइस। उहाँहरू एयरपोर्टबाट यता ल्याएर छोडिसकेर पनि अहिले मलाई चाहिँ यहाँ लगनखेलको टिप लागेको छ होइन। अब यस्तो यस्तोमा घुस्नुपर्छ कि अहिले चाहिँ काठमाडौँ टु वीरगन्जको बसको बस पार्क हो है यो चाहिँ, काठमाडौँबाट वीरगन्ज जाने यो माथिको बाटो होला सायद। र यहाँ आइपुगेँ, यहाँ अब सामान छ, कुरियर मात्रै हो यो चाहिँ, मान्छे छैन, सामान मात्रै हो भन्नुभएको छ। र है त बस पार्क पनि आइपुगेँ, अब फोन गरौँ कहाँ रहेछ होइन। ल है त, त्यो हो सामान चाहिँ यस्तो रहेछ होइन, सानो सानो बस पार्कको हिलो।
ल गाइस, अब सामान लोड गरेर पनि हिँडिसकेको छ है यहाँबाट। अब भेटौँ ल उता लगनखेलमै पुगेर है त। बाटो त डेन्जरै छ नि।
I love the way I move differently, homie. When I'm around you, I don't even got a brain, homie. It's such a shame. Usually I'm cold frozen, but I surrender to you.
ल गाइस, अहिले भने म लगनखेलमा छोडेर पनि यता पछाडि प्रयाग पोखरीतिर छु र यहाँबाट चाहिँ अहिले म बिएनबी हस्पिटलको लागि जाँदैछु है त, बिएनबी। ल त गाइस, अहिले भने ठ्याक्कै बिएनबी हस्पिटलबाट आफ्नै एरियातिर आइपुग्यो होइन। उहाँहरूले छोडेर पनि हामी अब ठ्याक्कै यहाँ यता हल्का अगाडि चोकतिर बस्नेछौँ। बिहान त अब पानी पर्ला पर्ला जस्तो मौसम भइरहेको थियो होइन, अहिले भने डेन्जर गर्मी भइरहेको रहेछ, त्यस्तै हो। ल है त गाइस,
गणेश चोकबाट भित्र छोड्यौँ आफ्नै एरियातिर, अनि त्यहाँ छोडेर हामी चाहिँ अहिले टक्क भने तल वालेटमा पैसाहरू पनि सकेको थियो, अनि त्यहाँ वालेटमा पैसाहरू टपअप गऱ्यो। टपअप गरेपछि अहिले मलाई टिप पनि लागिसकेको छ। अब फेरि भक्तपुरतिर जाँदैछु है त गाइस, अब भेटौँ ल उतैतिर पुगेर है त। ल
I surrender to your game, boy. Love it ain't gonna change now.
त्यो माथि देखिराख्नु भएको डाँडा छ नि गाइस, त्यो चाहिँ चाँगुनारायण मन्दिर है।
सबसे जेठो मन्दिर भन्नुहुन्छ कि सबैले, तर मलाई चाहिँ त्यति साह्रो थाहा भएन। सो त्यसको लागि आम सरी, माफ गरिदिनु होला होइन। र अहिले भने म यहाँबाट चाहिँ टक्कले कपन मिलन चोकतिर जाँदैछु। यो झौखेल छोड्यो अनि झौखेल छोडेपछि टक्क उहाँलाई लिन जाँदैछु। बाटो चाहिँ जे होस् कुना काप्चा राम्रै बनाएको छ यतातिर, बन्नु पनि पर्यो है। बाटोघाटो राम्रो बनेन भने त विकास त चाँडो हुँदैन नि त। विकास भनेकै सबसे फर्स्ट अफ अल बाटोघाटो राम्रो बन्नु हो र त्यहाँबाट चाहिँ अरू बन्छ है त गाइस। यहीँ वेट गर्नु पर्ने, यहीँ वेट गर्नु भन्दै हुनुहुन्थ्यो, म यहीँ वेट गर्छु है त। सायद यहाँ तलबाट आउनुहुन्छ होला, बाटो अलिक हिलै रहेछ नि त, त्यही भएर होला कि है। ल है त गाइस,
ल है त गाइस, अहिले भने मिलन चोकमा छोडेर पनि हामी यहाँ माथि भण्डारी गार्मेन्ट यो रुद्रमती चोकतिर आइपुग्यो है गाइस। अब त्यही हो रुद्रमती चोक यहाँ माथि ह्यान्डबल ग्राउन्डबाट चाहिँ मलाई यहाँ फेरि उता भैँसेपाटी कार्यविनायक जाने राइट एक्सेप्ट भइसकेको छ। जानु न हो, जानु दाजुभाइ यार, के गर्नु हो? त्यस्तै हो गाइस है, म उहाँलाई लिनको लागि जाँदैछु होइन, भेटौँ है अब उता कार्यविनायक भैँसेपाटीतिर पुगेर है त।
ल है, अहिले भने चाहिँ म कार्यविनायकमा उहाँहरूलाई छोडेर पनि हल्का तल जाँदैछु। अहिले ठ्याक्कै 2 बज्यो, भोक पनि लागि लागि जस्तो फिल भयो है। अब त्यहाँ गएर, त्यहाँ तल गएर टक्कले नास्ता पानी गर्नु पर्यो, एकछिन यसो रेस्ट गर्नु पर्यो होइन।
के भयो, टक्कले भैँसेपाटी चोकमा बसेर टक्कले नास्ता पानी तन्काइदिउँ कि भनेको त मिटरमा जाने हो भाइ कोटेश्वर भन्नुभयो, जाउँ न त जाउँ भनिदिइहालेँ। अहिले अब जडीबुटी आइपुग्यो, अब जडीबुटी पनि यसो नास्ता पानी हानिदिउँला भनेको, फेरि यहाँबाट राइट लागिहाल्यो उता कपनतिरकै है, फेरि कपनतिरै जाँदैछु। ल है त, भेटौँला उता कपनमा पुगेर गएछ है, हेर्दै।
ल है साथी हो, अब म चाहिँ कहाँ कहाँ पुगेँ भने ठ्याक्कै कोटेश्वरबाट ठ्याक्कै कपन गइयो एन्ड कपनबाट सिधै उता माथि तारकेश्वर गइयो एन्ड तारकेश्वरबाट ठ्याक्कै यहाँ होइन, तारकेश्वरबाट ठ्याक्कै माछा पोखरी आयो, माछा पोखरीबाट ठ्याक्कै फेरि यहाँ कोटेश्वर आइपुग्यो, फेरि कोटेश्वरबाट यहाँ अब पुरानो बानेश्वरतिर आइपुगेँ म है। अहिले भने अब म यता गौशाला चोकतिर लाग्दैछु। त्यही हो, अब धेरै गर्न सकिएन गाइस है, अब छोटो मोटो टिपहरू गरियो, त्यही हो आजको लागि यति नै गाइस है। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। एन्ड अब यहाँबाट म सिधै उता बालुवाटार जान्छु, किनकि आज बाजे बजैले पनि बोलाउनु भएको थियो नि त है, बाजे बजैले पनि भेट्न जानु छ। र त्यही हो, अब यहाँबाट सिधै उता जान्छु, त्यसपछि फ्युल अफ गरेर म सिधै रुमतिर जान्छु है गाइस। आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। त्यति भन्दै आजको लागि छुट्टिन्छौँ। बाई बाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त।